गुड मर्निङ बोइज। आज साहित्यकुञ्ज पाठ्य पुस्तक अन्तर्गतको यो माछाका मोल कथा आज पुरा गर्नेछु, कम्प्लिट गर्नेछु। यस कथामा तिमीहरूलाई थाहा भइसकेको छ, यस कथाको मुख्य पात्र रने अनि रनेको पेटपाला के थियो भन्दाखेरि खोलामा माछा मारेर, माछा पक्रेर बजारमा बेच्ने अनि त्यहीँबाट उसको पेटपाला हुने। र यसै क्रममा एक दिन उसले 8 आना सेर बेचे तापनि, 8 आना 50 पैसे, 8 आना सेर, सेर भनेको 1 किलोग्राम नै हो, 8 आना सेरमा माछा बेचे तापनि त्यो दिन उसले 10 रुपियाँ कमाएको थियो। अब यसरी 10 रुपियाँ, पुरा 10 रुपियाँ कमाए, पुरा 10 रुपियाँ कमाए। अब यसरी झन् उसको आशा गहिरिँदै गयो। अब यसरी कमायो भनेदेखि त म एउटा 150 रुपियाँ कम्पनी त कतै नजाने, यति रुपियाँ त म कमाउने रहेछु एक दुई महिनामा, अनि दुलही पनि भित्राउन सक्छु भनेर दुलहीको एउटा कल्पना गरेको थियो, मिठो कल्पना। त्यसै बेला बाटोमा जाँदै गर्दै एउटा नयाँ दोकानले आकर्षित गर्यो। यसो हेरेको त 25-30 वर्षको केटी थियो। त्यसै केटीले फेरि बोलाइ पनि हाली, ए माछावाला दाजु, हाम्रो दोकानमा पनि कहिले काहीँ चिया खाएर जानुहोस् न। रनीले त्यो मौका उम्काउन खोज्नु ठिक मानेन, गयो। खायो त त्यहाँ के के खायो, सेलरोटी खाए, आलु तरकारी, चिया खाए इत्यादि। अनि त्यो भुटेको माछाको खाने भनेर सोद्धाखेरि कसरी भन्दा 2 आना गोटा। रहने छक्कै पऱ्यो, एउटा माछाको 2 टुक्राको म 2 आना, 2 आना भनेको 12 पैसा। स्वास्नीमाले फेरि के सहजैसँग के भन्ने, अनि के भएको तपाईँ माछा बेच्ने मान्छे भन्नु, अहिले यही एक पिसको होटलमा पुग्यो भनेदेखि 8 आना टुक्रा पर्छ। अब ठुलो होटलमा स्ट्यान्डर्ड देखाइहाल्छन्, मजाले भाँडामा सजाएर राखेको हुन्छन्, 8 आना टुक्रा हुन्छ एक पिसको। तपाईँलाई त्यो 8 आनामा एक सेर बेच्दैछ, 1 किलो, यहाँ त एक पिसको नै 8 आना हुन्छ। रहने छक्कै पऱ्यो, कति हो हुनु पनि हो, कति हो उसलाई पनि थाहा छैन। र यसरी त्यो खुसीले आउँदै जाँदै गर्नु है, नमरे बाँचे कालले साँचे, नमरे बाँचे कालले साँचे भेट्दै गरौँ न। अब कति राम्रो कुरा गर्दै डाइलग, मान्छेको जिन्दगी भइन्जेलसम्म हँसखेल ठट्टा गर्नुपर्छ, भेटघाट गरिरहनुपर्छ, मरेपछि के हो के, मरेपछि डुमाई राजा भनेर यसरी उस्काउने काम गरिदियो। रनेको मनलाई, रनेको हृदयलाई, विचारलाई उस्काउने काम गरिदियो। अहो, ढुङ्गा खोज्दा देउतै मिल्यो, के खोज्छस् कहानी आँखा भनेको जस्तो यस्तै खोज्दै थिएँ, ठिक्कै मिलिदियो। त्यो पनि विधवा, लोग्ने नभएको। 7 बजी खोलामा पुग्यो र त्यसरी खोलामा पुग्दाखेरि त्यो दिन चाहिँ, त्यो रात चाहिँ मेघले भीमनाथ गरेको थियो, डरलाग्दो आवाज आइरहेको थियो, प्रतिध्वनित भइरहेको थियो, गडाङ गुडुङ गरेको आवाज, भित्तातिर ठोकेर, पर्खालतिर ठोकेर, चट्टानतिर ठोकेर प्रतिध्वनित इको भइरहेको थियो। खोला त्यस्तै ठुलो आवाजले बगिरहेको थियो। र पनि रनेले अब त्यो के भयो, आज 10 रुपियाँ बिक्री भयो, एकजना स्त्रीसित पनि भेट भयो, आउँदै गर्नु भनेछ, चस्काइदियो र होइन म त अझै बेसी कमाउँछु भन्ने इच्छाले पुल्ठो बोकेर गयो राति। त्यसरी गडाङ गुडुङ गर्दाखेरि एकपल्ट बाबाको पनि उसलाई सम्झना आयो, कहिले नडराउने मान्छे आज डरायो। र मेघले पनि खोला नपस भनेको जस्तो लाग्यो उसलाई। आजभन्दा दोब्बर पैसा कमाउला भन्ने मनले हाँकेको ताकि कुरा पुऱ्याउला भन्ने एकमात्र विचार उसको थियो। फेरि रनेले त्यो गोब्रे दहमा गएर जालो झ्वाम्मा फ्याँक्यो। पुल्टोको उज्यालोले माछाहरू लट्टिएका थिए। 25-30 कत्ले, हाम्रो यहाँको माछामा खोलामा पाइने, बालासन खोलातिर पाइने, टिस्टा रङ्गीतिर पाइने माछाको नाम, 25-30वटा कत्ले परेछ, त्यहाँदेखि असला परेछ, बुदुना परेछ जालमा। आज रहने कुरकुरमा, कुरकुर भनेको त्यो चेपचेपमा हात हाल्छ, त्यहाँ पनि माछा नै छ। घरुवाका चारैतिर ढडियाहरू निकाले, त्यहाँ पनि माछा लछेप्रै। ढडिया भनेको त्यो मैले अस्ति भनिहालेँ, सानो ढुङ्ग्रो जस्तो बनाएको हुन्छ, माछा त्योभित्र सत सत पस्छ, निस्किन चाहिँ सक्दैन, त्यस्तो प्रकारले बनाएको हुन्छ। रनेलाई न भोक छ न निद्रा राति है। त्यसको आशामा पखाटा लागेको थियो, त्यसलाई शारीरिक परिश्रमको वास्ता नै भएन। यति साह्रो थाकेको छ, त्यत्रो टाढोबाट हिँडेर जाँदा पनि हिँडेर गएको, फर्किँदा पनि हिँडेर आएको, अहिले पनि न उसलाई स्वास्नी छ न तातो चिसो खानेकुरा खाएको छ, भिजिराखेको छ। राति गएको ती माछै माछा। पश्चिम दिशामा कालो मेघ उठ्यो। पहाडको टाकुरामाथिबाट एउटा ठुलो स्वर हुनहुनाएर भेल उर्लिएर आयो भनेको फ्लड आउन थाल्यो अब बाढी। त्यही भेल सँगसँगै यमराज पनि हेलिँदै आउँदैछ भन्ने रनेलाई के थाहा, त्यो भल सँगसँगै त्यो बाढी सँगसँगै यमराज पनि आएको छ उसको आत्मालाई टिप्नु भन्ने कुरा रनेलाई के थाहा। ऊ त अब एकदम माछा टिप्नुमा व्यस्त छ।
ढुङ्गाको पर्खालमाथि बाढी आएको आवाज सुनेर रणे बगरमा माछा जम्मा गर्न लागेको के थियो, भेलको पुच्छरले सोरेर लग्यो। रनेलाई आफूले यस्तो परिश्रम गरेर पक्रेको माछा बगेर जाँदा साह्रै दुःख लाग्यो, तर माछा सँगसँगै आफै पनि सोरिएको त्यसलाई थाहा भएन। भेलमा बग्दै गएको रनेको मुखबाट निस्क्यो, यत्रो माछाको मूल पुरा शेष नभई त्यो पानीभित्र पुरियो। अब यता पनि माछा उता पनि माछा, बाढी आएको पनि थाहा भयो उसलाई। सुवा गरेर डरलाग्दो आवाज आउँछ। हतार हतार खोलाबाट चाहिँ ऊ निस्किएर बगरमा जो फ्याँकेको माछा थियो उसले त्यो टिप्दा नटिप्दा बाढीको छेउले भेटिहाल्यो, पुच्छरले भेटिहाल्यो। स्वात्त माछा टिप, मेरो यत्रो माछा, यता पनि माछा त्यता माछा, यत्रो माछाको दाम कति पाउँछु होला म भनेर टिप्दा नटिप्दा आफू पनि भलले बगाएर लगेको, बाढीले बगाएर पानीभित्र सट्टै पुर्यो। सब शेष। सब भन्नाले के शेष भयो? रनेको जुन आशा थियो, पैसा कमाउला, घर बनाउला, स्वास्नी हालौँला, मेरो छोरा हुनेछ भनेर अभिलाषा आकाङ्क्षाको जन्म त्यही गोब्रे दहमा भएको थियो। उसको सुरुवात पनि त्यहीँबाट भएको थियो। यो पेसा, माछा मार्ने पेसा, मरण पनि त्यही स्थानमा भयो। त्यसपछि चारैतिर फेरि गम्भीर सुनसान। रनेको जालो बल्लभित्र अघि नै पुरिएको थियो। खालि पुल्ठोको शिखा, त्यो जुन चाहिँ पुल्ठो थियो त्यसको शिखा, त्यो फ्लेम उज्यालोले रनेको प्रतीक्षा गरेको जस्तो पाला पिलिक गरिरहेको थियो। पहाडको चेपबाट चिसो बतास सुइँ सुइती बहेको बहेको थियो। खोलाको अनन्त सङ्गीत पहाडको कुना कुनासम्म फैलिएको थियो। प्रकृतिको नियममा विशृङ्खलता थिएन। अब यो त प्रकृतिको नियम हो, बाढी आउनु, फेरि सुक्नु, डरलाग्दो आवाज आउनु, त्यो त प्रकृतिको नियम हो, आफूले बनाउँदा बन्नेको कुरा होइन। अब खोला आफ्नै सङ्गीतमा व्यस्त थियो, खोला आफ्नै प्रकारले बगिरहेको थियो, त्यसमा कुनै विशृङ्खलता थिएन, त्यसमा कुनै देखावटी पनि केही थिएन, सधैँभरि त्यस्तै भएर आउँछ। तर रनेको भने जस्तो बाबुको मृत्यु भयो, छोराको पनि त्यही हिसाबले नै मृत्यु भयो। र यसरी एउटा गरिब केटाको कति चाहना भनेपछि मन त सबैको एउटै हो, रहर सबैको एउटै हुन्छ। उसलाई पनि धेरै कमाउला, एउटा घर बनाउला, त्यसपछि म जीवन सङ्गिनी, मेरो जीवन सहारा, लाइफ पार्टनर स्वास्नी भित्राउला, स्वास्नी भइसकेपछि हाम्रो छोरा हुनेछ, छोरी हुनेछ, एउटा सुखको जिन्दगी हुनेछ भनेर कल्पना गरेको थियो। र गरिब मानिसको कल्पना आशा पनि त्यतिमै टुटेर गयो, पुरा हुन सकेन। ल, यो पाठ यतिमा समाप्त भइरहेको छ। तिमीहरूले यो फोर्थ पार्टिसमा यसलाई सिलेबसको रूपमा पढ्नुपर्नेछ। अनि क्लास 10लाई प्रत्येक सब्जेक्ट चाहिँ एमसिक्यू प्याटर्नमा टाइपमा आउनेछ क्वेसन। तिमीले त्यसरी नै पुरै अध्ययन गरेको हुनुपर्छ। बिचबिचबाट त्यसरी प्रश्नहरू उठेको हुन्छ। Okay, thank you boys, all the best.